अहिले चाहिँ हामी यहाँ दावा दाईकोमा दिउँसोको खाना खाइसकेको छ र अब चाहिँ संगम दाईको कोठातिर पनि एकछिन यसो अवलोकन गर्न जान्छौँ। त्यसपछि फेरि हामी समुद्रतिर जाने योजना बनाएको छौँ। भिडियो हेर्दै गर्नुहोला। ल
पर्दैन।
कता यसको?
के भाइ? ए ल बिस्तारै।
ल हामी गयो, आउनु है। यहाँबाट पुग्नलाई लगभग स्कुटीमा कति 5 मिनट 6 मिनट जस्तो लाग्छ होला। कति लाग्छ?
लाग्दैन भाइ, 3 मिनट जस्तो लाग्छ होला।
अब हाइवे आइ त भयो, यहाँदेखि देब्रेतिर मोड्यो भने त्यही त हो। तर ठुलो ठुलो बाटो आइपुग्यो हो।
हावा आएर के बोलेको केही सुनिँदैन रहेछ।
भोलि त
छुट्टी होला नि तिम्रो?
भोलि छुट्टी छैन दाइ, आज मात्र हो मेरो छुट्टी।
जुस लगेर जाउँला भाइ, जुस लगेर जाउँला।
उता पाउँदैन है।
पाउँदैन।
ल ल अलिअलि के के खानु लगेर जाउँ न। खाना त के खाजा किनिसकेको छ, खाजा किनेर।
Thank you.
ल ठिक छ।
हजुर, यहाँ तिन तिन मान तिर्नुपर्छ अरे। बब्बाल स्विमिङ पुलहरू खोलिएको छ।
यहाँ कहाँनिर छ?
अँ यो ए ती तिन मान के गरेर तिर्छ यार, तिर्दैन। बब्बाल छ, स्विमिङ पुल छ, त्योहरू सबै चाहिँ यो माथि यो फुल रोपेको छैन, त्यो रोपेको सबै साउ ठिक्क आइपुगेछ। केही गर्दैन, केही हुँदैन।
आमामामामा कत्रो कुकुर यार, कत्रो, बाफ्रे। तपाईँले त चिन्छ है मजाले।
हुने
आमो कत्रो, यो त हिमालतिरको भोटे कुकुरहरू जस्तै छ यार है। हेर्दैखेरि यस्तो डरलाग्दो देखिरहेको छ। ल म चाहिँ यति बेला हाम्रो संगम दाईकोमा आएको छु। संगम दाईको हाउस यहाँ छ, गोदाम त्यहाँ भयो, त्यहाँ पनि सुन्तला, यहाँदेखि भित्र पनि सुन्तलै रहेछ। त्यतातिर गोदाम भयो, यहाँ चाहिँ कन्टेनर जस्तो छ उहाँको बस्ने ठाउँ। भित्र यहाँ साइडमा सिसी क्यामेरा पनि जडान गरिएको रहेछ। यहाँनिर चाहिँ उहाँ बसेर खाना खाने ठाउँ। हाम्रो संगम दाई सुत्ने कोठा चाहिँ यतापट्टि हो। यहाँ हाम्रो साथीहरू कडक पिइराख्नु भएको छ।
बनाएर खाउँ भनेको मैले माने। सबैजना मिलेर इट गर्ने हो, it it it.
खानुपर्छ, it खानुपर्छ।
मका ए चल्न त फिक्स भाले रहेछ।
यो तपाईँले
भाइ त्यो अन्डा भरे बस्दाखेरि पक्कै झारिदिन्छ नि,
सब
यहाँ पो फुलेछ त।
खोइ
माथि बस्छ अझै फुलिदिएछ।
ए यहाँनिर अन्डा
यहाँ जम्मै अथवा दिएको थियो नि भाइ पहिला
खोइ
अन्दरमा।
कस्तो बिहा होला है।
यहाँ
छैन भाइ,
ए ल, यो ठुलोको आयु लामो छैन है।
त्यो लोकल
कुनको यो भाले नै रहेछ, त्यसलाई बनाएर खानुपर्छ होला पछाडि।
यो ठुलो सानो त भाले रहेछ।
यहीँ मैले जन्माउनु उ काट्न लगाएको नि।
कति महिना भयो पाल्नु भएको?
4 महिना कि 5 महिना होला दावा होइन।
पछि चाहिँ
तिनवटा पोथी थियो, एउटा भाले थियो। यो पनि सानो पनि भाले नै निस्किनु हुँदो रहेछ क्या।
ओ अड्कायो,
अड्किसक्यो जाखा।
अड्को। ल
किबीहरू छ भने यता किबी पनि देखाउ।
किबी पनि यहाँ पनि छ, किबी। ओ यहाँ पनि रहेछ फेरि। हो यहाँ त फेरि के हो भित्र ओ वानफुङ्की पनि रहेछ है।
दुईजना हिँड्दै आऊ, म एकजना पर पुऱ्याइराख्छु अनि एकजना लिन आउँछु नि त।
ल ठिक छ। उहाँले स्कुटी पनि लिनुभएको रहेछ। लगभग
के भाइ केही गर्दैन,
कतिमा यहाँको 5 लाखमा लिनुभएको?
माथि 10 लाख जति पर्छ होला बाबा।
10 लाख जति है। ए गरौँ। ल कुकुर चाहिँ बडो खतरा यत्रो छ, उहाँहरू आउँदै हुनुहुन्छ, हामी अलि अगाडि अगाडि जान्छौँ।
यतिखेर चाहिँ हामी समुद्रतिर जाँदैछौँ। समुद्र पनि यहाँ नजिकै छ, अब केही छिनमै पुगिन्छ, पुग्न पुग्न लाग्यो। अब यहाँबाट बाटो क्रस गरेपछि पुगिहाल्यो।
समुद्र।
दाइको कुदाइ चाहिँ मरद छ त, खटङ डङ डङ पारेर यार दामी देख्दैछ।
ल यहाँ यो कुखुरा भएकोदेखि तल्लोपट्टि ए कति छन् कति छन्, त्यहाँदेखि तल्लोपट्टि जाँदै गएर भाइ।
भाले कुखुरा खोइ, ओहो भाले, कुखुराको भालेहरू। ए एउटा भाले एउटा पोथी रहेछ, एक जोडी। सिङसाङली। वाउ, हामी चाहिँ यति बेला समुद्रमा आइपुग्यौँ।
कस्तो देखिरहेछ हौ?
आज त पानी नै छैन।
हो र?
यो त्यो चाहिँ गहिरो थियो कि त्यो पौडी खेल्ने त्यो मान्छे देखिरहेको छ नि, त्यो चाहिँ हिजो पनि गहिरो थियो, सधैँ गहिरो हुने त्यो चाहिँ। आमामामा, लु आज म मात्रै त फोटो खिचिरहेको छु।
सुक्खा भयो,
यहाँसम्म पानी थियो भाइ, यो उसम्म।
आज गएको चाहिँ छैन, त्यो खिच्नु दिँदैन होला पानी नहुँदाखेरि।
मेरो साउसहरू त यहाँबाट त उहाँ गएर उहाँ।
खेलिरहेछ सिङसाङली। यो चाहिँ सिङसाङली भन्ने ठाउँमा हामी आएको छौँ।
कम्ती राम्री राम्री बहिनीहरू आउँदैछन्।
के त फर्केर हेर्नु त, तर देख्छ तपाईँलाई। आजको मेरो भ्लग पनि यहीँनिर सकिएको जानकारी गराउन चाहन्छु, किनभने जति नै खिचे पनि यहाँदेखि वरपर देखिने भनेको पर जति खिचे पनि समुद्र मात्र हो यहाँबाट देखिने दृश्यहरू। र जति साथीहरूले यो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।